कसरी हुने त भन्दाखेरि कोही दुर्व्यसनमा फस्न लागेको हामीले सङ्केतहरू पाउँछौँ भने त्यसलाई चाहिँ सच्याउनुपर्छ। है, म कहाँ आउँदा पनि हुन्छ, मसँग धेरै म मान्छेलाई चाहिँ नि मोटिभेट गर्न सक्छु है। रुँदै गरेको मान्छेलाई हँसाउनु र हाँस्दै गरेको मान्छेलाई रुवाउन सक्ने कला अलिअलि भएको मान्छे हो हर्क साम्पाङ भन्ने मान्छे है। त्यस्तो केही समस्या छ भने हामीले त्यसलाई गर्नु। हामीले हाम्रा तपाईँको छैन छोराछोरी कहीँ कतै कुलतमा फसेको छ भने उसलाई लुकाउनु हुँदैन, लुकाउनु हुँदैन है। रोग लागेर लुकायो भने के हुन्छ, त्यो अझै झरै विकराल हुँदै जान्छ। त्यो एउटा रोग हो, सामाजिक रोग हो, त्यो मानसिक रोग हो, त्यसलाई लुकाउनु हुँदैन, सुधारको उसमा लानुपर्छ, त्यो भन्न चाहन्छु। लागु दुर्व्यसन विरुद्ध भोलि शुक्रबार बेलुकी 5 बजी भानुचोकमा हामी भेट्नेछौँ र भानुचोकमा एकछिन उभिनेछौँ। भोलि नयाँ वर्ष पनि हो, अत्यन्त राम्रो तपाईँको चाहिँ नै हाम्रो सुरुवात पनि भोलि हुँदैछ। नयाँ वर्षको दिन लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा बेलुकी 5 बजी हामी भानुचोकमा घन्टाघर अगाडि यसो सामान्य उभिन्छौँ सदाको जस्तो। त्यत्रो भव्य कुनै तपाईँको र्याली, ठुलो ठुलो तपाईँको जुलुस सहितको आमसभा हुने होइन। अर्को हाम्रो अभियान चलिरहेको छ सरसफाइको अभियान। हामी हाम्रो घरको अगाडि है आँगनमा र आँगनभन्दा अलिकति अगाडि बाटोको त्यो चाहिँ नि यस्तो यस्तो भी जस्तो काटिएको किनारा, त्यति चाहिँ हामीले सफा गरौँ प्लिज, त्यति चाहिँ सफा गरौँ है। बिहान उठेर टोलभरि झाडु बोकेर हिँड्नुपर्छ भने होइन, तर आफ्नो घरको अगाडि त्यति सफा सबैले गऱ्यौँ भने यो घरकोले यहाँ गर्छ, पल्लो घरकोले पल्लो गर्छ, पल्लो घरकोले पल्लो, सहर आफै सफा भइहाल्छ। नगरपालिकाको आशा मात्रै हेरेर हुँदैन। जसरी हामीले खानेपानीको लागि आफै पाइपको तान्दैछौँ नि, खोइ त सरकारको कहिले पर्खिने, कहिले चाहिँ आउँछ त, कहिले आउँछ? त्योभन्दा पहिला हामीले गर्दैछौँ नि, ठ्याक्कै यस्तै हो। एउटा सानो तपाईँको चाहिँ सुधार हामी गर्न सक्छौँ। त्यसरी हामी पानी खान्छौँ, भुइँमा फाल्नु हुँदैन। हामी बिस्कुट खान्छौँ, भुइँमा फाल्नु हुँदैन, खोल है। यो खालको अभियान पनि हामीले चलाउनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। बाटो गाडीमा यात्रा गर्दै गर्दा फेरि पनि जताभावी फोहोर नफाल्नु होला। फोहोर फालिसकेपछि त्यो फोहोर चाहिँ कहाँ जान्छ? ड्रेनमा जान्छ। ड्रेनमा धेरै जम्मा भइसकेपछि ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि त्यो फोहोरबाट चाहिँ नि तपाईँको मच्छर उत्पन्न हुन्छ। त्यो मच्छरले हामीलाई टोक्छ, हामी बिरामी। एउटा कुरा। अर्को कुरा, त्यहाँबाट चाहिँ तपाईँको ब्लक भइसकेपछि त्यो पानी आयो, भल आयो भने ड्रेनमा नबगेर बाटोमा बग्छ। अलिअलि दुःख गरेर तपाईँको चाहिँ जेनो तेनो गरेको कालो पत्रे पनि सबै बिग्रेर जान्छ। अनि बिग्रिसकेपछि फेरि त्यो खाल्डा हुन्छ, खाल्डामा तपाईँको चाहिँ परेर एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएर हाम्रो खुट्टामा हेर्नु चाहिँ एउटा नाथे फालेको एउटा चाहिँ चक्लेटको खोलले ज्यान जान्छ।